BNP Media for unlimited entertainment and news.
NP films प्रोडक्सनको ब्यानरमा नेपाली कथानक चलचित्र the prince निर्माण हुने भएको छ। सोमबार एक कार्यक्रमका बीचमा चलचित्र द प्रिन्सको निर्माण घोषणा गरिएको हो। कार्यक्रममा वरिष्ठ नृत्य निर्देशक भैरवनाथ थापा, चलचित्र द प्रिन्सका निर्देशक मदन घिमिरे, निर्माता विष्णु शिवाकोटी, सङ्गीतकार सम्राट थापा, द्वन्द्व निर्देशक सम्राट बस्नेत, कलाकार सरोज खनाल, प्रिन्स थापा, शिबु शाह, कशिश दाहाल लगायतको उपस्थिति रहेको थियो। चलचित्र the prince आधुनिक परिवेश, प्रेम, रोमान्स, मनोरञ्जनपूर्ण रहनुका साथै घात, विश्वासघात, त्याग र रहस्यको सेरोफेरोमा रहेर निर्माण हुने भएको छ। चलचित्र द प्रिन्सलाई निर्देशक मदन घिमिरेले निर्देशन गर्ने भएका छन् भने विष्णु शिवाकोटीले यसको निर्माण गर्ने भएका छन्। सम्राट थापाको सङ्गीत रहने उक्त चलचित्रको द्वन्द्व निर्देशन सम्राट बस्नेतले गर्ने भएका छन्। कविराज गहतराजको कोरियोग्राफी रहने यस चलचित्रमा सरोज खनाल, प्रिन्स थापा, शिबु शाह, कशिश दाहाल, मनिषा पाण्डे, निशा केसी भण्डारी, महेन्द्र मैनाली लगायतका कलाकारहरूको अभिनय रहने भएको छ। कार्यक्रममा उपस्थित विभिन्न व्यक्तित्वहरूले आफ्नो भनाइ यसरी राखेका थिए।
विशेष गरी अब चलचित्र धेरै बनाइयो। केही समय मैले मेरो चलचित्र आउने क्रममा तीनवटा चलचित्र रिलिज हुन पनि बाँकी छन्। भीष्मराज, त्यो सायद चिरञ्जीवी बस्नेत दाईको रिलिज नहुन सक्छ त्यो चलचित्र, यो पुरानो फर्मेटमा बनेको थियो जसमा राम्रा कलाकारहरू हुँदाहुँदै पनि त्यो चलचित्र मुम्बईको ल्याबबाट नआउने क्रममा छ, एउटा त्यो गर्भमै तुइएको चलचित्र। त्यसपछि मेरो बोयफ्रेन्ड जुन उद्घोषण भएर पनि डेट पोस्टपोन हुँदै गयो र काउसो मेरो अहिलेको ट्रेनको मुभी जसमा एक्सनको एउटा दृश्य एउटा थप्पा पनि छैन, त्यो मुभी पनि मेरो चाहिँ डबिङको क्रममा रहेको छ। र यो मेरो प्रिन्स the prince यो 29औं चलचित्रको रूपमा चाहिँ यहाँहरू समक्ष मेरा दर्शक समक्ष चाहिँ मैले पस्किने कोसिस गरेको छु। र यो चलचित्र the prince एउटा टाइटलै अलिकति बताइरहेछ कि यो एउटा एक्सन लभ स्टोरी, अहिलेको टिनेजर लभ स्टोरी र विशेष गरी साङ्गीतिक चलचित्रको रूपमा यो चलचित्र मैले यहाँहरू समक्ष र दर्शक समक्ष पस्किने कोसिस गरेको छु। विशेष गरी भन्नुपर्दाखेरि यो चलचित्र लभ स्टोरी चलचित्रको विषयमा मैले अलिकति अगाडि म फर्किन चाहेँ। जतिखेर नेपाली चलचित्र उद्योगमा भुत्ला भुत्लीको चलचित्र एउटा फ्यामिली ड्रामा मात्रै चल्थ्यो, त्यतिखेर मैले 57-58 सालमा जुन एउटा माया नमार भन्ने चलचित्र जुन लभ स्टोरी बेसको चलचित्र थियो, त्यो साङ्गीतिक रूपले पनि अत्यन्त सफल र त्यसका कलाकारहरू जो न्यू डेब्यू गराएको थिएँ मैले, रमित ढुङ्गानादेखि लिएर त्यसमा धेरै कलाकारहरू, सञ्चिता लुइटेल लगायत धेरै कलाकारहरू डेब्यू भएका थिए। त्यसमा सङ्गीतकार सुरेश अधिकारीजी पनि एउटा साङ्गीतिक रूपमा चाहिँ एज एन चलचित्रको हिसाबले चाहिँ डेब्यू सङ्गीतकारको रूपमा मैले लिएर आएको थिएँ। मैले यो कुरा किन जोड्न खोजिरहेको छु भने जतिखेर चाहिँ कसैले नगरेको काम पनि मैले मदन घिमिरेले गरेको थियो एउटा निर्देशकको रूपमा। र अब योभन्दा मैले एक्सन चलचित्र त मैले धेरै नेपाली चलचित्र उद्योगमा एक्सन ट्रेन्डको चलचित्रहरू मैले धेरै सफल बनाएको छु। झन्डै मेरो 15-16वटा चलचित्रहरू एक्सन मुभी, एक्सन श्रेणीका चलचित्रहरू जे होस् विराज भट्टदेखि लिएर धेरै कलाकारहरू चलचित्र उद्योगमा मैले डेब्यू गराएको छु। राजेश ढुङ्गाना लगायत थुप्रै कलाकारहरू, विराज भट्ट पनि एज एन हिरोको रूपमा चाहिँ जीवनदाताबाट मैले डेब्यू गराएको थिएँ। राजेश ढुङ्गाना पनि जीवनदाताबाटै डेब्यू गराएको थिएँ एज एन हिरोको रूपमा। विराज भट्टले अलिकति अगाडि केही सानो दृश्यहरू खेल्नु भएको थियो, यो मैदान लगायत अरू कलाकार अरू चलचित्र पनि खेल्नु भएको थियो। त्यसपछि मैले लगत्तै विराज भट्ट फैसला, दोस्ती, त्यसपछि दादागिरी लगायत ठुलै चलचित्रहरूमा, थुप्रै चलचित्रहरूमा, बुबा आमा लगायतका चलचित्रहरूमा डेब्यू गराएर उहाँ एउटा भारतीय चलचित्र उद्योगमा सम्म पुग्न सफल हुनुभएको छ।
यो प्रोजेक्टमा एउटा उहाँहरूले सशक्त भन्नुभएको छ, अब स्क्रिप्ट मैले पढ्न गएको छैन। काम गर्ने मौका दिनुभएकोमा नारायणजीलाई धन्यवाद। र सबभन्दा यस चलचित्रका निर्देशक मदन घिमिरेजी, उहाँको फर्स्ट फिल्ममा मैले अभिनय गर्ने मौका पाएको थिएँ आजभन्दा 25 वर्ष पहिला, र 25 वर्षपछि फेरि हाम्रो सहकार्य गर्ने मौका जुरेको छ। दिनुभएकोमा यस चलचित्रका निर्माता महोदयहरू सबैजनालाई धन्यवाद। यति नै भन्न चाहन्छु अहिले अरू सिनेमामा। Thank you.
Saroj खनालजी हुन्। मेरो जिन्दगीमा पहिलोपटक उहाँसँगसँगै मैले बस्न पाएँ। तर उहाँको बुवा असाध्यै श्रद्धेय व्यक्ति हुनुहुन्थ्यो परराष्ट्रमा। उहाँ मेरो अनन्य मित्र हुनुहुन्थ्यो अर्जुन बहादुर सिंह। उहाँ खनालजी र हामीहरू प्राय गरेर चाहिँ महिनाको एकचोटि दुईचोटि हाम्रो जमघट हुन्थ्यो नै, त्यो पनि फेरि मेरै घरमा हुन्थ्यो। अब त्यो सम्झँदाखेरि मलाई सरोज बाबुप्रति मलाई अझ बढी यो यसरी गरेर उहाँ आउनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन। अब त्यो यो त अनुहार पनि म चिन्दैन थिएँ, तर फिल्ममा चाहिँ देखिरहेको हो, तर कसको को हो भन्ने बित्तिकै मलाई थाहा थिएन। तर यो कुरो अब म मेरो चाहिँ मैले मेरै चाहिँ छोरा सम्राट थापाबाट बुझेपछि मैले थाहा पाएँ, त्यो पनि मलाई आनन्द लाग्यो। अब अर्को यो आनन्दै आनन्दको कुरा बाँड्नु पर्दाखेरि मलाई अर्को सर्वोच्च आनन्द त के भइरहेछ भने यो तपाईँहरूले जो निर्माण गर्न गइरहनु भएको छ यो फिल्म कस्तो होला के होला, किनभने म यो देशमा ढोका होइन कि धोका चाहिँ धेरै खोलेको ढोका चाहिँ मैले फेला पाइरहेको छु। त्यसै कारणले यो फिल्म पनि के होला कसो होला जस्तो मलाई लागिरहेको थियो। अहिले यस यो के अरे the prince चलचित्रका निर्माता विष्णु शिवाकोटीजीले जुन बयान गर्नुभयो र यस चलचित्रका निर्देशक दिनेश अधिकारीज्यूको त नाम मैले धेरै अगाडिदेखिबाट सुनिरहेको हुँ। उहाँ मदन घिमिरेज्यू है कोबाट पनि मैले यो अहिले बयान सुन्दाखेरि म अलिकति ढुक्क भएँ। यो चलचित्र निसन्देह उहाँहरूको बयानबाट, बयान त त्यस्तो छ भने झन् क्यामेरामा आउँदाखेरि झन् त्यो कस्तो होला, त्यो क्यामेराम्यानले चाहिँ यसलाई त्यो अझ बढी नै राम्रोसँग उतारिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
यो देश एउटा लोक संस्कृति, एउटा यो देशको पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनारी गराउने, सफल तुल्याउन सक्ने, एउटा नेपाललाई चिनाउने एउटा सकेको एउटा व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व जो मेरो पूज्य पिताज्यू भैरवबहादुर थापा, उहाँको सामु आज मैले प्रेस मिट गर्न पाउँदा धेरै खुसी लागेको छ। उहाँलाई चाहिँ उहाँको योगदानको कदर गर्दै आज म उहाँलाई यही मञ्चबाट म आफै र मेरो साथ दिनु तपाईँहरूलाई पनि भन्छु, उहाँलाई आज अभिनन्दन तथा एकचोटि उहाँलाई स्वागत गरौँ। र सम्पूर्ण व्यक्तिहरूलाई पनि साथसाथ तपाईँहरूलाई पनि आज म स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। त्यसको साथसाथै हामी सबै थपडी बजाएर स्वागत गरौँ। यस मञ्चमा जो जो हुनुहुन्छ सबैलाई म स्वागत गर्न चाहन्छु। प्लिज सबैलाई धेरै welcome, म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धेरै बोल्न त मलाई यसरी आउँदैन, म बोल्ने मान्छे होइन, गाउने मान्छे हो। त्यस कारणले अब मैले यति नै भनेर अब यो फिल्मको कथा बारेमा मलाई अब मैले भन्नु त त्यति अब अहिले यो यस्तो यस्तो भन्न मिल्दैन, किनभने यो मेरो पनि एउटा कन्सेप्ट हो, एउटा ड्रिम्स प्रोजेक्ट जस्तै भएको हुनाले कथामा चाहिँ हुन त यो मान्छेले मेरो नौलो छ, मेरो एक्स्ट्रा छ, कसैको नभएको भन्छ सबैले। म त्यसो भन्नुभन्दा पनि हलिउडमा बलिउडमा पनि नभएको हो कि भनेर भन्छु मैले, म चाहिँ फेरि यस्तो कथा मैले सोचेको छु भन्छु मैले पनि।
आदरणीय साथीहरू, मैले 22 वर्ष सक्रिय पत्रकारिताको पनि अभ्यास गरेँ र मैले के थाहा पाएको छु भने पत्रकार, साहित्यकार, कलाकारको कुनै भूगोल हुँदैन र कुनै राजनीतिक सीमाले पनि बाँध्दैन, देशीय सीमाले पनि बाँध्दैन। विश्व समाजका साझा सम्पत्ति हुन् साहित्यकार, पत्रकार र कलाकार भन्ने मैले बुझेको छु। त्यसै परिप्रेक्ष्यमा भारतका प्रसिद्ध सिने अभिनेत्री आदरणीय श्रीदेवीजीको हिजो निधन भयो र आज उहाँको दाह संस्कार भइरहेको छ।
म उहाँलाई सम्झिन चाहन्छु र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु, किनभने विश्व समाजका सबै पत्रकार, सबै कलाकार, सबै साहित्यकार श्रद्धा सुमन अर्पण गर्नुपर्छ र म श्रद्धाञ्जली अर्पण गर्न। आदरणीय साथीहरू, मैले 52-53तिर, गत 52 साल 53 सालतिर सडक भन्ने चलचित्र र आन्दोलन भन्ने चलचित्र निर्माण गऱ्यौँ हामीले। तत्कालीन फिल्म निर्देशक तीर्थ थापाजी र मैले भएर आन्दोलनको निर्माण गऱ्यौँ र उहाँकै निर्देशनमा सडक बनाएका थियौँ। अब यो चलचित्र फाँटमा पनि हामीले अनुभव गऱ्यौँ भनेर मैले विश्राम लिन खोजेको थिएँ। म 60 छेउछाउको मान्छे, अब त बुढो पनि भइयो। राजनीतिक दलहरूको प्रतिस्पर्धाले झन्डै वृद्ध भत्ताको नजिक पुग्न सकियो। अब धेरै काम नगर्ने कि भन्ने सोच राखेका थिएँ, किनभने म यता यातायात व्यवसायी महासङ्घको पनि अध्यक्ष हो, अहिले कतातिर गर्ने, टाइम पनि निक्लिँदैन भनेर भनिरहेको थिएँ। हाम्रो सडक निर्माणमा सिनियर टेक्निसियन हुनुहुन्थ्यो हाम्रो नारायण मैनालीजी, उहाँसँग भेट भयो। दाइ एकचोटि दाइले आइदिनु पर्यो चलचित्र क्षेत्रतिर भन्नुभयो र मैले घर सल्लाह पनि गरेँ। अनि मैले समाजलाई केही दिन सकिन्छ कि यो चलचित्र माध्यमबाट भनेर फेरि यो बुढेसकालमा रहर भयो साथीहरू। र यसको कथावस्तु र यसको साङ्गीतिक संयोजन अनि द्वन्द्वात्मक परिस्थिति र कथाको सार तथ्य, यसको चाहिँ मनोरञ्जन दिने कुरामा हास्य पदार्थको म्याटर र यो रहस्यमय यसको कथावस्तु र लास्टमा दर्शकहरू हलबाट निक्लिँदा कथाको सम्पूर्ण अभ्यास बुझ्ने जाँदा एउटा सिनपछि अर्कोले के भन्न खोज्छ, अर्को सिनपछि अर्कोले के भन्न खोज्छ, त्यो दर्शकलाई थाहा हुँदैन, तर लास्टमा सबै थाहा हुन्छ। यतिसम्म कि आदरणीय पत्रकारज्यूहरू सबैलाई म अनुरोध गर्छु, यो 2.5-3 घन्टा कति लाग्छ यसको यो हलमा बस्ने समय, त्यसमा दर्शकहरूलाई आफ्नो पिसाब फेर्न मन लाग्यो भने शौचालयमा जान पनि मन लाग्दैन होला। एकछिनमा इन्टरभल भइहाल्छ, त्यो बेला जाउँला, या त्यसपछि यो इन्डिङ हुन्छ अनि जाउँला। म शौचालयतिर जाँदा यसपछि के भन्दैछ यो फिल्मले, यो छुट्टी पो हाल्छ कि भन्ने खालको कथा पस्केका छौँ हामीले। त्यसैले यसले दर्शकहरूलाई पूर्ण मनोरञ्जन दिने अवस्थामा यो फिल्म आउँदैछ।